येशू ख्रीष्टको नाउँमा आजको बिहानी अभिवादन तपाईँलाई। आज म क्रिस्चियनहरू यानि विश्वासीहरू दोषी नठहरिने चार प्रमाणहरू दिन चाहन्छु, चार कारणहरू देखाउन चाहन्छु। तपाईँलाई म रोमी 8 अध्यायको 33 अनि 34 मा तपाईँलाई लैजाउँ। म 34 पद पाठ गर्न गइरहेको छु। त्यहाँ लेखिएको छ, दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। तपाईँले पहिलो कोरिन्थी 6 अध्यायको 11 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु। पहिलो कुरो लेखिएको छ हामी धोइएका छौँ भनेर, त्यसपछि पवित्र पारिएका छौँ, अनि लेखिएको छ हामी निर्दोष ठहरिएका छौँ, यानि हामीलाई दोष लगाइएको छैन। रोमी 8:1 पनि तपाईँले हेर्नुभयो भने जो ख्रीष्ट येशूमा छ तिनीहरू चाहिँ दोषी ठहराइने छैनन् भनेर त्यहाँ लेखिएको छ। मैले देखाएँ तपाईँलाई पहिलो कोरिन्थीमा 6 अध्यायमा निर्दोष छौँ, अनि रोमी 8 अध्यायलाई पनि हामी दोषी ठहरिने छैनौँ ख्रीष्टमा भएको कारणले बताएको छ। अब म तपाईँलाई चारवटा कुरा देखाउन चाहन्छु यो पदमा, 34 पदमा, कि हामी किन दोषी ठहरिएका छैनौँ। पहिलो कारण, हामी दोषी नठहरिनुको कारण ख्रीष्ट येशू हाम्रो निम्ति मारिनु भएको छ। लेखिएको छ दण्डको आज्ञा दिने को हो भने मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशू हाम्रो निम्ति मरेको कारण हामी दोषी ठहरिएका छैनौँ। उहाँले हाम्रो निम्ति आफ्नो रगतलाई बगाउनु भएको छ। हामीलाई नयाँ मानिस बनाउनलाई, पुरानो मानिसलाई सुधारेर पुरानो मानिसमा नयाँपन ल्याएर उहाँले हामीलाई नयाँ बनाउनु भएको छ। अनि दोस्रो, मरेकाहरूबाट उहाँ जीवित हुनुभएको छ। रोमीको पत्रमा लेखिएको छ उहाँ हाम्रो धार्मिकताको निम्ति मृत्युबाट जीवित भई उठ्नुभयो। र दोस्रो कारण हो उहाँ मरेको मरिरहनु भएन, जीवित भई उठ्नुभयो। तेस्रो कारण त्यही पदमा देखाएको छ, उहाँ चाहिँ पिताको दाहिने बाहुलीपट्टि हुनुहुन्छ, किनभने दाहिने बाहुलीले जहिले पनि शक्ति सामर्थ्यलाई देखाउँदछ र उहाँ परमेश्वरको दाहिनेपट्टि भएको कारण हामी दोषी ठहरिने छैनौँ। न्याय उहाँको हातमा छ, परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भएको छ। अनि चौथो कारण त्यहाँ लेखिएको छ उहाँले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। पहिले यूहन्नामा तपाईँले पढ्नुभयो भनेपछि त्यो विश्वासीहरूलाई नै लेखिएको पत्र हो, त्यो अन्य जातिलाई, अविश्वासीलाई होइन। र त्यहाँ लेखिएको छ, भाइहरू यदि तिमीहरूले गल्ती गर्यौ भने पनि तिम्रो पक्षमा, यानि हाम्रो पक्षमा बोल्नुहुने एकजना वकिल हुनुहुन्छ, मध्यस्थकर्ता हुनुहुन्छ, जो ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँ कहिलेकाहीँ खस्दा लड्दा पनि तपाईँको पक्षमा उभिने येशू हुनुहुन्छ। र त्यसैले हामीमाथि दण्डको आज्ञा छैन, हामी निर्दोष ठहरिएका छौँ। यो कति भलो अनि उत्तम खबर हाम्रो निम्ति छ जो परमेश्वरको वचनले हामीलाई दिएको छ। प्रियहरू, तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने तपाईँले हामीसँग नझर्किकन बाँड्न सक्नुहुन्छ। हामी तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ र तपाईँ हामीसँग प्रार्थना अनि सेवामा आफ्नो हृदय साथ सहकार्य पनि गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।